नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलित भएको नेपाल बार एसोसिएसनद्वारा सर्वोच्च अदालतको मूल गेटमा धरना। प्रधान न्यायाधीश जबरालाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने भन्दै शुक्रबार बिहान 10 देखि 12 बजेसम्म सर्वोच्च अदालतको मूल गेटमा धरना। बारको धरनाका बावजुद प्रधान न्यायाधीश जबरा भने करिब 11 बज्ने लाग्दा वैकल्पिक गेटको प्रयोग गरी सर्वोच्च अदालत प्रवेश। अधिवक्ताहरू नेपाल बार एसोसिएसनको भवनमा जम्मा भई ब्यानर सहित सर्वोच्चको मूल गेटमा। प्रधान न्यायाधीश जबराको पक्षमा नाराबाजी गर्ने 3 महिला र 1 पुरुष पनि प्रहरीको नियन्त्रणमा। प्रधान न्यायाधीश जबरालाई न्याय सम्पादन गर्ने र न्याय प्रशासन चलाउने अधिकार नभएको नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। प्रधान न्यायाधीशको सम्बन्धमा संयुक्त राष्ट्रसंघमा पनि उजुरी पठाउन तयार रहेको भन्दै आफूहरू संयुक्त राष्ट्रसंघको सम्पर्कमा रहेको नेपाल बार एसोसिएसनका महासचिव नीलामणि पौडेलको दावी। प्रधान न्यायाधीश जबराले न्यायपालिकाको गरिमा कायम राख्न नसक्ने बारका अधिवक्ताहरूको निष्कर्ष। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिका र कार्यपालिका बीचको सीमा रेखालाई समाप्त पारेको वरिष्ठ अधिवक्ताहरूको आरोप। प्रधान न्यायाधीशले आफूलाई कार्यपालिकाको रूपमा रूपान्तरण गरेको वरिष्ठ अधिवक्ता सुरेन्द्र कुमार महतोको भनाई। प्रधान न्यायाधीश जबराले कानून व्यवसायी र सेवाग्राहीको विश्वास गुमाएर असफल भएको वरिष्ठ अधिवक्ता विजय मिश्रको टिप्पणी। प्रधान न्यायाधीशका कारण न्यायाधीशहरूको स्वाभिमानमा चोट पुग्नुका साथै कानून व्यवसायीहरू शिर झुकाएर हिँड्नुपर्ने अवस्था आएको भनाई। न्यायालयमा देखिएको समस्याको सम्बन्धमा राजनीतिक दलका नेताहरू अब चुप लागेर बस्न नसक्ने वरिष्ठ अधिवक्ता हरिहर दाहालको भनाई। समस्या समाधानको दिशामा नेताहरूले आफ्नो भूमिका निर्वाह नगरे सरकारको अकर्मण्यताको विरुद्ध पनि आन्दोलन तेर्सिने दावी। प्रधान न्यायाधीशको सम्मानजनक बहिर्गमन भनेकै राजीनामा भएको वरिष्ठ अधिवक्ता दाहालको उल्लेख। नेकपा एकीकृत समाजवादीमा धेरैको आकर्षण बढेको अध्यक्ष माधवकुमार नेपालको भनाई। स्थायी कमिटी बैठकको उद्घाटन गर्दै नेकपा एमाले छाड्ने लहर नै चलेको अध्यक्ष नेपालको दावी। साना पार्टीहरूबाट पार्टी प्रवेश गर्ने क्रम जारी रहेको बताउँदै डडेलधुराबाट एमाले अध्यक्षसहित ठूलो पंक्ति पार्टी प्रवेश गरेको जानकारी। नेकपा माले छाडेर 4 नेता पार्टीमा प्रवेश गरेको र अन्य नेतासँग पनि कुरा चलिरहेको नेपालको भनाई। शनिबार सुरु हुने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गर्न नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको अनियमितताको बारेमा छानबिन गर्न बनेको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझायो। स्वास्थ्य मन्त्री विरोध खतिवड़ाद्वारा अबको हप्ता दिनभित्र प्रतिष्ठानको समस्या समाधान हुने दावी। अहिलेको प्रतिवेदन यसअघिका प्रतिवेदन र आन्दोलनरत पक्षका कुराहरूलाई छलफल गरेर बनाइएको भनाई। हप्ता दिनमा प्रधानमन्त्रीले सिनेटको बैठक बोलाउने र बैठकबाटै निर्णय गरिने विश्वास समेत व्यक्त। सिनेटले प्रतिवेदनमा पेश भएको कुरालाई आधार मानेर नै निर्णय लिने भनाई। स्वास्थ्य मन्त्री खतिवड़ाको अध्यक्षतामा बनेको छानबिन आयोगमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई पनि समावेश। प्रतिष्ठानका चिकित्सक, विद्यार्थी र कर्मचारीहरूद्वारा शैक्षिक, आर्थिक, प्रशासनिक र स्वास्थ्य सेवा सुधार हुनुपर्ने, अनियमितताको छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै 4 महिना यता निरन्तर आन्दोलन। आन्दोलन थप चर्किँदै गएपछि सरकारद्वारा वार्ता टोली गठन गरेर आन्दोलनकारीको माग सम्बोधन गर्ने सहमति। नेत्रविक्रम चन्द विप्लव समूह माओवादी केन्द्रमा नै फर्कने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा विभिन्न पार्टीबाट माओवादी केन्द्रमा प्रवेश गरेका नेता तथा कार्यकर्ताहरूलाई दाहालको सम्बोधन। माओवादीबाट टुक्रिएर गएका अन्य नेताहरूसँग आफ्नो संवाद भइरहेको दाहालको दावी। मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई लगायतका सबै माओवादी मिलेर नै मौलिक क्रान्तिकारी धारलाई अघि बढाउन सकिने विश्वास व्यक्त। कोही एक व्यक्तिको चाहनामा र लहर चल्दैमा क्रान्ति नहुने भन्दै प्रचण्ड नेपाली जनताले जन्माएको जिकिर। एकै युग र एउटै कालखण्डमा धेरै प्रचण्ड हुन नसक्ने दावी। जनता, आन्दोलन, समय र सङ्घर्ष सही विचार र बलिदानबाट मात्रै पैदा हुन सक्ने भनाई। प्रतिक्रियावादीहरू माओवादी क्रान्तिको उपलब्धि उल्ट्याउने षड्यन्त्रमा लागि परेको आरोप। सरकारले कोरोना विरुद्धको फाइजर खोप अभियान सञ्चालन गर्ने। शुक्रबार फाइजर बायोएनटेक प्रयोग गरी सञ्चालन हुने कोभिड-19 खोप अभियानबारे पत्रकारहरूसँग अन्तर्क्रिया।
खोपको पहिलो मात्रा कार्तिक 28देखि मङ्सिर 4 गतेसम्म सरकारले तोकेका देशभरका विभिन्न 24 अस्पतालमा उपलब्ध हुने। खोप बचत भएमा मङ्सिर 5देखि 7 गतेसम्म खोप लगाउन बाँकी रहेका दीर्घ रोगीहरूलाई प्राथमिकतामा राखिने। खोपको दोस्रो मात्रा पहिलो मात्रा लिएको 21देखि 28 दिनपछि अर्थात् मङ्सिर 27देखि पौष 2 गतेसम्म दिइने। खोप 12 वर्षभन्दा माथिको जनसङ्ख्यालाई मात्रै दिन मिल्ने भएकाले सोही उमेर समूहलाई मात्र लगाइने वरिष्ठ जनस्वास्थ्य प्रशासक सागर दाहालको भनाई। कोरोना विरुद्धको खोप लगाएपछि मानिसहरू एक किसिमले कवचधारी बन्ने स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहको दावी। कोरोना भाइरसको जोखिम कायमै रहेकाले मास्क, सामाजिक दूरी र सरसफाईलाई ध्यान दिन आवश्यक। दीर्घरोग भएको तथा उपचार गराइरहेको पूर्जा, उमेर खुल्ने प्रमाणपत्र देखाएपछि खोप लगाउन पाइने। कोरोना विरुद्धको अन्य खोप लगाएको 12 वर्षभन्दा कम उमेरको पहिलो मात्रा लगाएपछि गम्भीर प्रकारको एलर्जिक प्रतिक्रिया भएको व्यक्तिहरूले लगाउन नहुने महाशाखाको भनाई। पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै आएको संयुक्त विद्यार्थी संगठनद्वारा टेकु स्थित नेपाल ओइल निगमको केन्द्रीय कार्यालय घेराउ। विद्यार्थी संगठनहरूद्वारा तत्काल पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न सरकारलाई दबाव। आम जनता र विद्यार्थीहरूलाई चुलो समेत बाल्न नदिने गरी एलपी ग्यास लगायतका पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै नेपाल ओइल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलको राजीनामा माग। ओइल निगमका भ्रष्ट कर्मचारीहरूलाई सामाजिक रूपमा बहिष्कार गर्न विद्यार्थी संगठनको आह्वान। जनतालाई आहत हुने गरी बढाइएको मूल्यवृद्धि तत्काल फिर्ता गराउन प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल सहितका सत्तारूढ दलका नेताहरूलाई पनि दबाव। पेट्रोलियम पदार्थको पछिल्लो पटक मूल्यवृद्धि गरिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध विद्यार्थी संगठन अनि रास्वबियु पनि सरकार विरुद्ध आन्दोलित। नेकपा एमालेद्वारा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक। लोगोमा पार्टीको चुनाव चिन्ह सूर्य र गैंडाले पार्टीको झण्डा बोकेको राखियो। चितवन गैंडाका लागि प्रख्यात भएकाले लोगोमा गैंडा पनि समावेश गरिएको महाधिवेशन प्रचार समितिका संयोजक योगेश भट्टराईद्वारा जानकारी। महाधिवेशनमा पार्टीका सदस्यहरूले सहयोग स्वरूप उपलब्ध गराउने क्यूआर कोड पार्टी सचिव शेरबहादुर तामाङद्वारा सार्वजनिक। राष्ट्रिय राजनीतिलाई सही दिशा दिने गरी पार्टीको महाधिवेशन सम्पन्न हुने पार्टीका महासचिव ईश्वर पोखरेलको दावी। नेकपा एमाले महाधिवेशनमा पहिलो पटक भित्ते लेखन र कागजको पोस्टर प्रयोग नगर्ने। एमाले महाधिवेशनमा संचार संकलनका लागि पुगेका संचारकर्मीहरूका लागि छुट्टै मिडिया डेस्कको समेत व्यवस्था गर्ने। एमालेको महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने। कोभिड-19बाट प्रभावित अति विपन्न घर परिवारलाई उपलब्ध गराइने 10,000 रुपैयाँका लागि निवेदन पेश गर्न सरकारको आग्रह। अर्थ मन्त्रालयद्वारा कोभिड-19को महामारीबाट प्रभावित अति विपन्न परिवारलाई नगद हस्तान्तरण कार्यविधि 2078 अनुसारको ढाँचामा निवेदन पेश गर्न सूचित। सरकारले तोकेको मापदण्डभित्र पर्ने परिवारको कुनै एक मात्र सदस्यले आफू स्थायी वा न्यूनतम 6 महिनादेखि अस्थायी रूपमा बस्दै आएको स्थानीय तहको सम्बन्धित वडा कार्यालयमा निवेदन पेश गर्नुपर्ने। निवेदन बिहिबारदेखि लागू हुने गरी 15 दिनभित्र पेश गर्नुपर्ने सूचनामा उल्लेख। सरकारद्वारा प्रतिस्थापन बजेट मार्फत कोभिड प्रभावित अति विपन्न 5 लाख परिवारलाई 10,000 रुपैयाँ उपलब्ध गराउने घोषणा। असोजभित्रै उपलब्ध गराउने घोषणा गरिए पनि नगद हस्तान्तरण कार्यविधि मन्त्रीपरिषदबाट स्वीकृत हुन समय लागेपछि केही समय पर धकेलिएको सरकारको स्पष्टोक्ति। विगतमा गर्दै आएको रोजगारी पूर्ण रूपमा गुमाएको र रोजगारीको अर्को अवसर समेत प्राप्त गर्न नसकी बेरोजगार भएको असंगठित क्षेत्रको मजदुर वा कामदारले निवेदन दिन सक्ने। खुल्ला सडक, फुटपाथ वा चौरमा खर्पन, नाङ्लो, डोको आदिमा सामान बेच्ने अति विपन्न व्यवसायी, दैनिक ज्याला मजदुरी गर्ने भरिया, कृषि मजदुर, गोठाला, खेताला, ज्यालादारी श्रमिक, रिक्सा चालक समेत आवेदनका लागि योग्य। पछिल्लो 24 घण्टामा थप 397 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाई। 9134 जनाको पीसीआर परीक्षण गर्दा 355 जना र 1932 जनाको एन्टिजेन परीक्षण गर्दा 42 जना गरी 397 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु, 389 जना संक्रमण मुक्त। नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,11,452 पुग्यो।
कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 11,479 जना, 7,97,448 जना संक्रमण मुक्त। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमित संख्या 7,498 जना। बागलुङको गलकोट नगरपालिकाको रेशमी छेस दरबारको जीर्णोद्धार कार्य सम्पन्न। जीर्णोद्धार कार्य सम्पन्न भएसँगै विविध सेवा सहितको दिव्यधामका लागि बृहत धार्मिक महोत्सव गरिने। मंसिर 6 देखि 20 गतेसम्म पञ्चकुण्डीय हवनात्मक साङ्क श्री लक्ष्मीनारायण महायज्ञ तथा विश्व जागरणात्मक धार्मिक महोत्सव गर्न व्यवस्थापन र प्रचार प्रसारको कार्य तीव्र। 2025 सालमा स्थापना भएको श्री लक्ष्मीनारायण मन्दिरको जीर्णोद्धार, पुनर्निर्माण तथा धार्मिक पर्यटन विकास गर्न दिव्यधाम सञ्चालन। धार्मिक महोत्सवलाई आकर्षक बनाउन 1.25 करोड बत्ती बाल्ने, सम्पूर्ण धर्मगुरुलाई उपस्थित गराउने र सन्तहरूको कुम्भ मेला एवं सांगीतिक प्रस्तुतिहरू आधुनिक तरिकाबाट गरिने। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठ नेपाल धितोपत्र बोर्डको सञ्चालक समिति सदस्यमा नियुक्त हुने। यसअघि महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल सर्वोत्तम सिमेन्ट प्रकरणमा मुछिएपछि बोर्डबाट निष्कासित। सञ्चालक समिति सदस्य श्रेष्ठ बिहिबारको बोर्ड बैठकमा पनि सहभागी। पहिलो बोर्ड बैठकमा सहभागी श्रेष्ठलाई बोर्ड सञ्चालक समितिद्वारा स्वागत गर्दै नियमित प्रक्रिया अनुरूप बैठक सम्पन्न। श्रेष्ठले करिब 1.5 वर्ष धितोपत्र बोर्डमा बिताउनुहुने। म्यानमारको सैनिक अदालतले अमेरिकी पत्रकारलाई 11 वर्ष जेल सजाय सुनायो। फ्रेन्स्टर आप्रवासी कानून उल्लङ्घन गरेको, गैरकानूनी संगठन बनाएको र म्यानमार सेना विरुद्ध सर्वसाधारणलाई उक्साएको आरोपमा दोषी ठहर। 37 वर्षीय फ्रेन्स्टर गत मे महिनामा म्यानमार सेनाद्वारा याङ्गोन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। आसन्न शहीद स्मारक डिभिजन लिगको संकटा क्लब र You Can Beach Sports Kits प्रायोजन सम्बन्धमा सम्झौता। यु क्यानका प्रमुख कार्यकारी निर्देशक राजेन्द्र महर्जन र क्लबका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र शिखाकार बीच सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता भएसँगै यु क्यानले क्लबलाई 10 लाख रुपैयाँ बराबरको स्पोर्ट्स किट्स प्रदान गर्ने। यु क्यानका प्रमुख कार्यकारी अधिकृत राजेन्द्र महर्जनद्वारा फुटबल प्रतिको लगावकै कारण क्लबहरूलाई प्रायोजन गरेको भनाई। संकटाको सह प्रायोजकको रूपमा जोडिएको हिमालयन ब्याङ्क लिमिटेडले एक सिजनको लागि 10 लाख रुपैयाँ उपलब्ध गराउने क्लबका अध्यक्ष इन्द्रमान तुलाधरद्वारा जानकारी। मुख्य प्रायोजकको लागि छलफल भइरहेको र 1-2 दिनमै छिनोफानो लाग्ने अध्यक्ष तुलाधरको भनाई। रवि सिलवालको कप्तानीमा क्लबको 22 सदस्यीय टोली पनि सार्वजनिक। शहीद स्मारक डिभिजन लिग मङ्सिर 3 गतेबाट आयोजना हुने, जसमा 14 क्लबले लिगमा प्रतिस्पर्धा गर्ने। कतारमा सन् 2022मा हुने फिफा विश्वकप फुटबलका लागि ब्राजिल छनौट। शुक्रबार बिहान भएको खेलमा कोलम्बिया 1-0 गोल अन्तरले पराजित। ब्राजिलले दक्षिण अमेरिकी छनौटमा अझै 6 खेल खेल्न बाँकी। ब्राजिलको 12 खेलबाट 34 अङ्क। कोलम्बियालाई 1-0 गोल अन्तरले पराजित गर्दा ब्राजिलका लुकास पाक्वेटाले गोल गरे। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।